3 वर्षपछि चाहिँ मेरो देवर आएको साथीहरू सिङ्गापुरबाट, अनि आउँदा आउँदै बेहुली पनि लिएर आएको रहेछ। अनि हामी चाहिँ लगनको लागि गाउँ जाँदैछौँ। भोलि चाहिँ देवरको लगन छ होइन, अनि यसो सघाउ पघाउको लागि हामी पनि गाउँ जाँदैछौँ आज। के छ कसो छ सन्चो बिसन्चो, अनि गिफ्टहरू आदान प्रदान चाहिँ भइरहेको थियो, तर हाम्रो प्रत्यक्ष भेट चाहिँ भएको थिएन।
अनि हाम्रो कुराकानी चाहिँ भइरहेको थियो फोनमा चाहिँ, तर भेट चाहिँ भएको छैन। अनि अरू दुईजना जेठानी हुनुहुन्छ मेरो, उहाँहरूसँग चाहिँ कान्छीको भेट भइसकेको छ, मेरो चाहिँ भएको छैन। आज पहिलोचोटि हाम्रो भेट हुँदैछ है मेरो देउरानीसँग। अब म लगनको भिडियोहरू पनि लाउँछु एकैचोटि, के भन्छ मिलाएर लाउँदैछु, हेर्दै गर्नु होला, हेरेर साथ दिनु होला।
मर्निङ कान्छी, हामी चाहिँ आलु खन्न जाँदैछौँ बिहानै। आज भरे नुहा ए के पो भन्छ नुहार हाम्रो थाहा त लगनको लागि, लगनमा अब चाहिन्छ नि त तरकारी सरकारी, त्यही भएर आलु खन्नु भनेर नन्द भाउजू मिलेर जाँदैछौँ, भान्जी पनि जाँदैछ। अनि यहाँ कुन चाहिँ एमएस हो, एमएस चाहिँ नखन्नु भन्दै हुनुहुन्थ्यो। ल हामीले चाहिँ यति धेरै खन्दा पनि आलु एक डोको मात्रै निस्केको छ। यहाँ चाहिँ रोप्ने बित्तिकै अस्ति पानी परेको थियो नि त, रोप्ने बित्तिकै पानी परेर सबै लिपिहालेको थियो, अनि आलु पनि राम्रो उम्रेको थिएन। अलिअलि फलेको छ, त्यति धेरै पहिलाको जस्तो चाहिँ फलेको छैन यो साल चाहिँ। आलु चाहिँ यति भएको छ। यहाँ चाहिँ घाँस छ खोले, यस्तो मात्रै उम्रेको छ योचोटि। बाङ यतिखेर मात्रै घाँसमा हिँडेको कि आएको, हिँडेको कि आएको? ठिकै न हो। हामीले मुला र गाजरको सलाद काटेको छौँ। अघि काट्दै गरेको भिडियोहरू चाहिँ मैले बनाउन सकिनँ, आफै गर्ने आफै भिडियो बनाउने भएपछि यहाँनिर कोपीहरू ब्रोकौलीहरू काटेर राखेको छौँ। सबै तयारी गर्दैछौँ, पुरीको लागि पनि तयार गर्दैछौँ, बनाउँदैछौँ। कान्छी यता हेर त, हाम्रो नयाँ दुलही बिचरालाई यहाँ टमाटर काट्न।
ए एकछिन ल, यहाँ छ पुरी चाहिँ। पुरी चाहिँ कति राम्रो राम्रो भएको छ, नरम न नरम सबै राम्रो राम्रो भएको छ। पुरी खानु आउनु होला सबैजना।
राम्रो सिरकहरू चलाउनु पाइएको। अरे हेलो लुङमा भ्लग।
राम्रो अनि बिच जाँदो रहेछ अलिक राम्ररी गर है।
आन्टीको पनि उ गर्छ।
कस्तो बन्यो आइसे?
एकदम दामी मिठो छ है।
है।
तर यो चाहिँ मिठो छ, तर यहाँ चाहिँ सब्सक्राइब गरिदिनु पर्यो, लाइक।
ए हो
हजुर।
कान्छा कस्तो छ अरे? नयाँ बेहुला फुलमाला बन्दैछ है लाली गुराँसको। साँच्चै राम्रो भयो नि। यति चाहिँ सिकेर आएछ बजार बसेर।
मैले मेरो ट्यालेन्ट के के छ देख्नु भएकै छैन।
अन्त अस्ति धेरै देखाइछ, यो चाहिँ बाँकी थियो। माला बुनिसक्दाखेरि त रात परेको छ। एउटा चाहिँ बनिसक्यो, अर्को बन्दैछ। बिचरालाई गाह्रो छ, कान्छीलाई आउनु पनि गाह्रो रहेछ। यस्तो दामी बनेको छ साथीहरू, यसलाई त 100 500 भन्दा नि सुहाउँछ होला नि कान्छी, बेचौँ होला हौ। हजुरहरूलाई चाहिन्छ भने मेरो कान्छीलाई सम्पर्क गर्नु होला, मलाई भन्दा पनि हुन्छ, म भनिदिन्छु, अर्डर गरिदिन्छु।
लुजी भाउजू यसरी बनाउँदा हुन्छ?
माथि नि उ गर्नु।
हो
हो, हेकेरो साइली।
अनि एउटा म बोलिदिन्छु होइन है, दुईटा होइन चारवटा म बोल्छु। क्याङ लु, अब त्यसरी अब यता नानीले पनि भन्नु पर्यो, उता बुहारीले पनि भन्नु पर्यो। हामी हो मिलिजुलीमा आएको भन्नु पर्यो। मिलिजुलीमा भोलि
भन है, भन कान्छी, भन।
मिलिजुलीमा सरकार हुन्छ, युवा छ। त्यसरी हामी मिलिजुलीमा सरकार हुन्छ। साँच्चै कुरो हो त अनि। होइन?
त छैन रहेछ। एक सासमा 108 अरे। ओइ प्रदीपे, यता फर्की लकन्डे। निकालौँ न दिदीहरूलाई। तर अँध्यारो छ र नि, होइन? ए। मलाई देऊ ल बेचेर।
अन्तरे बाजे।
यो चाहिँ
अनि खै लगन टिका त गिजोम सियाङ लक थुमसिमिन।
होइन, सोधिसकेको।
ए, पाङ्लिमेन थमासमा।
सुबागन थाल 10 लाख सुरु।
ए।
मैले त जम्मै भनेको।
दाजुर अन्त नियम गेत सुरङमा।
श्रेष्ठ पाङ्लिमेन।
ए, श्रेष्ठ। औ राम्रो उत्तम भएछ।
सर्वश्रेष्ठ।
त्यसमा के होइन, दिपु, के भनेको छु भने, तिमीहरू मिलिजुली आएको, भोलि बाज्न नपाई मिलिजुली बसेर सरकार हुन्छ भनेको।
सरकार हुन्छ।
सरकार हुन्छ। मिलेन भने अनि खतम हुन्छ।
श्रेष्ठ त उत्तम हो है।
सर्वश्रेष्ठ।
र यसमा धेरै राम्रो छ। केटाले पनि जान्नु पर्यो, उता बुहारीले पनि जान्नु पर्यो। मेरो भनाइ चाहिँ।
हो नि दाजु, जान्नु पर्यो नि।
जान्नु पर्यो।
कान्छाले तैँले किनिदिएको जस्तो यहाँ। धेरै लाउँछौ र कानको जालीमा पुग्छ र कान्छी फेरि। गाह्रो होला है। जिस्काउँदै मात्रै बस्नु नि। कान्छी तिमीलाई कुलमा लाई पठायो है। अब तिमी कुलमा पसी गएको। लिम्बुनी भइगयौ अब। मर्छु होला हौ आज म।
मन्त्र भनेको धेरै चाहिँदैन।
किराँतिनी भएको।
बुवाले पनि थप्दै हुनुहुन्छ।
हजुर पुजारी हामी नाक्ते मिन्नु म।
यो पनि हुन्छ के, उनीहरू केटाकेटी मिल्यो होइन, त्यो हामी बोल्न सकिन्छ। अब हामीले यस्तो गरौँ यस्तो गरौँ भन्नु पाइन्छ, अनि उनीहरूले होइन भन्नु पाउँदैन र यहाँ नानीले भन्नु पाउँदैन।
त्यो टेपले डालेको के छ क्या?
बेहुला बेहुलीले हिम पर्ने अबि।
ओइ कान्छा चाहिँ आएकै डर छ है। गुड।
अब एउटा कुरा यत्रो बसेको छौँ, अब कहाँ के छ त हौ, भोलि केही कुरा हुन्छ नि।
हेने चाहिँ सरिक लम्बनी अन्नाक बिहान। आइको हातङ पाँच छ मेन्टे बार्छ जम्मा डनै डर।
बाबाहरूले के भन्नु, आज खाँदै छैन।
अनि कसरी कसरी तँले खुवाए त अनि? हाम्रो बाबुआमाले राम्ररी नखुवाएर मरिसक्यो।
पहिला कसरी चाहिँ बाँचियो यो चाहिँ भन्नु, तपाईँ बुढापाका बसेर नि भन्नु त, कसरी चाहिँ बाँचियो? त्यो हावाले मात्रै बाँचियो।
यसो यसो
समय आउँछ नि दाइ, त्यतिखेर सिकार गरे होला मान्छेले,
हावा खाएर बाँच्यो अरे।
लु कन्डक्टर उठ्नु थाल्यो क्या हो? फोटो
होइन नि, यहाँ बिहेको आउँदैछ नि। अब
ल पहिला
10 महिना
अब
भोग्नु पर्यो। चार खेप चार खेप चार खेप।
होइन
भन्नु पाइएन।
एकछिन है, अप्ठ्यारो भए पनि नरिसाइ बस है ल।
भयो हौ, भयो। चार खेप पाँच खेप भन्ने चाहिँ बुढाले दुःख दिएको एक खेप ढोक्दा हुन्छ।
अब फेरि बस्छ त। भविष्य आजीवन युवा जोडी हो नि त, दसैँ पटक रोक्दा पनि खेर जाँदैन नि त।
30 भइसक्यो नि मेरो त। 22 23को मात्रै बनाउनु पऱ्यो, सरसर
अब अझै कतिको बाँकी छ?
अलिकति गर्ने।
अर्काको छोरीले रानी बनाएको।
फेरि यो यहाँ हात लाँदा लाँदैको त्यति राखेको हो जसरी। तिन भाइ त कराएर हैरान भइसक्यो त, अनि बिहे सकिन्जेलमा तपाईँहरूको घाँटी सुक्छ है।
पहिला बोत्या।
यो
एकछिन हौ, को हौ?
अघि भन्दैछु म। अब केटाले जारी पाउँछ।
खानु जाउँ।
एकछिन ल, एकछिन।
राम्रो सोचेर आएको।
अब चाहिँ मेरो हात चलिसक्यो।
बुहारीले त्यो।
सेवा मम्मी बाबा अन्तिम हो कमसेकम होइन सबैले।
यो एउटा बेहुलीहरू आज देश परदेश जहीँ गए पनि झगडा नहोस्, आँखी झैँ नलागोस्, शत्रु नलागोस्, रोग व्यथा नलागोस्, जे चिताए जे त्यही पुगोस् र यसरी इष्टमित्रलाई दिएर खाने होस्, बाँडेर खाने होस्, मागेर खाने नहोस् र
घाम जस्तो उज्यालो
यो ज्वालाबत्ती बलेको जस्तो सधैँभरि बलेर बस्ने होस्।
उज्यालो भएर बस्नु।
कोही मान्छे आउँदा चिया पानी बाँड्ने होस्, ठुस्सै परेर बस्ने नहोस्, अनि चिया पानी बाँडेर सबैसँग हाँसिलो खुसिलो भएर फेरि बुबो जस्तो गाँजेर बस। एक सकेर मात्रै ल। अब याङमुई सामुई त भन्ने हुन्छ। ल लगाइदिए त। यो याङमुई यो अन्नको सह धनको सह। लु लकटे लकटीलाई पनि लगाइदियो त। लकटे लकटीलाई त 10 रुपियाँ। 10 रुपियाँ टिका लगाइदिए, मैले त भुलेँ।
बुवाले मलाई हेपेर 50 रुपियाँ चाहिँ दिनुभएको छ।
करोड।
छोरा पाउनु।
धेर भयो आमा, पाल्नु सक्दिनँ।
एउटा भए पुग्छ।
निभार मिथिरबा सम्मान।
रानी टाटा।
यसो चाहिँ
बेहुली लग्ने म्यागे अलिक पिरबा हेर्न।
टिका लगाइदिनु त।
तपाईँलाई पाएको चाहिँ होइन, तपाईँले चाहिँ भाउजू पाउनु भएको हो क्या। त्यतिको पाउनु नै भएको भन्नुपर्छ।
काका काकीको सल्लाह रहेछ आज।
40 त भयो।
फोटो खिच्नु पर्यो है।
खामो भोट टिप्नालो लैके सल्लाह भइरहेछ।
बिहेको बेलामा पनि कहाँ भोट लाउने भन्ने मात्रै प्लानिङ।
शिर उठाउने होला होइन यो? अब शिर उठाउनेमा त शिरमा राख्नु पर्दैन कि बुवा?
गलेर कान्छस् है केटा। पछि कान्छाले दायाँ बायाँ गरेर मात्रै पैसा
जय भनेको।
तिहाहा भनेको जय जय भनेको।
अब
तिन पटक यहाँ घुम्ने होला नि सिलाङमा। कान्छी अगाडि जाऊ होला त्यो।
एकछिन एकछिन, यो कलास
होइन म
उठोस् न, पाउँछ। यो खैलाई पनि कुरा छ त मोबाइल।
मूल खाम्बामा तिन पटक घुम्नु अरे। म पनि घुम्नु बुवा। ए अङ्का झन् मुख्य हुँदै।
नेची खेप्नु हेनेको।
हाम्रो बुवाले हेर न फेरि।
कति भयो?
तिनचोटि होला नि, दुई होला।
हामी त
आमा मलाई त खप्टिन्छ होस् ल, अस्ति नै दिनुभयो।
फेरि अनि बेहुला बिना त कहाँबाट हुन्छ त अनि?
कान्छा तैँले नि अब तुम्बाहरूलाई पालो पालो तुम्बाहरूलाई दाजु।
बाउ त झुल्के पो त हौ, हरिचन्द्र बहादुर झुल्के। कान्छा काका के हो?
अरे जोडी रोज्नु फुलको मिठो मुलको, अरे जोडी रोज्नु फुलको, अचम्बारी फुलको,